हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र आज हामी नयाँ युनिट डिभिजन सुरु गर्न लागिरहेछौँ। र डिभिजनमा पहिलो हाम्रो टपिक छ डिभिजन एज रिपिटेड सब्ट्र्याक्सन। हामीले मल्टिप्लिकेसनमा के स्टडी गरेका थियौँ भने मल्टिप्लिकेसन भनेको चाहिँ के हो भन्दा रिपिटेड एडिसन। हामीले रिपिटेडली एड गर्नु भनेको मल्टिप्लिकेसन हो, हैन? र डिभिजन भनेको चाहिँ के रहेछ त? Repeated subtraction. Repeatedly हामीले जब सब्ट्र्याक्ट गर्छौँ त्यो कुराले हामीलाई के दिने रहेछ? डिभिजनको कन्सेप्ट दिने रहेछ। डिभिजन भनेको के हो त? डिभाइड गर्नु, हैन? डिभाइड गर्नु भनेपछि विभाजन गर्नु भन्छ, छुट्याउनु भन्छ, हैन? हो, त्यसलाई डिभिजन भनेर भनिन्छ। जस्तै डिभिजनको एउटा सानो एक्जाम्पल लिउँ है। सपोज मैले अब डिभिजनको कुरा त्यस्तो गाह्रो हुँदैन, हैन? सजिलो कुराहरू नै हुन्छ, जस्ट थोरै कन्सेप्ट्सहरू बुझ्न जरुरी छ। डिभिजनको कन्सेप्ट्सहरू बुझेपछि सायद डिभिजनमा पनि तपाईहरुलाई त्यति साह्रो अप्ठ्यारो नहोला है। यहाँनिर मैले के लिन्छु भन्दा सपोज हेरौँ है त, ल यहाँ हेर्नुहोस् है, मैले के लिएँ त यहाँनिर मसँग यहाँनिर कतिवटा एप्पल्सहरू छ, यो मेरो एप्पल्सहरू भयो हैन, मुस्ताङको स्याउहरू भयो अरे। ल यहाँनिर मसँग कतिवटा छ त स्याउ भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा एप्पल्सहरू रहेछ। अब यो 16वटा एप्पल्सहरूलाई चाहिँ मैले 4 स्टुडेन्ट्सहरूमा, मसँग 4 स्टुडेन्ट्सहरू हुनुहुन्छ, मैले यो त्यो 4 स्टुडेन्ट्सहरूमा इक्वल्ली डिभाइड गर्नुपर्नेछ, ठिक छ। 4 स्टुडेन्ट्सहरू हुनुहुन्छ र उहाँहरूलाई मैले के गर्नुपर्नेछ, एप्पल्सहरू चाहिँ इक्वल्ली दिनुपर्नेछ है। अब त्यो काम मैले कसरी गर्न सक्छु होला त? मसँग टोटल एप्पल्स कतिवटा छ माथि? Total apples is equals to 16वटा छ। अब 4जना स्टुडेन्ट, यहाँनिर मेरो 4जना स्टुडेन्टहरू भयो, यो स्टुडेन्ट 1, स्टुडेन्ट 2, स्टुडेन्ट 3 र स्टुडेन्ट 4, 4जना स्टुडेन्टहरू भयो। अब यो 4जना स्टुडेन्टहरूलाई मैले के गर्नु पर्यो त भन्दा एप्पल्सहरू दिनु पर्यो है। इक्वल्ली एप्पल्स दिँदाखेरि कसरी दिन सक्छु होला त भन्दा मैले चार चारवटा एप्पल्सहरू हैन, चार चारवटा एप्पल्सहरू चाहिँ दिँदै गएँ अरे। सपोज 4जना स्टुडेन्ट छन्, चार चारवटा एप्पल्सहरू दिँदै गयो भने के हुन्छ होला? सपोज मैले यो स्टुडेन्ट्सलाई 4वटा एप्पल दिएँ, ठिक छ, 4वटा एप्पल दिएँ। ल यो 4वटा एप्पल चाहिँ हामीलाई अब चाहिएन यहाँनिर, ठिक छ। यो 4वटा एप्पल्स उसले लिइसक्यो, 4वटा एप्पल्स उसले लिइसक्यो। ल अब 4वटा एप्पल्स उसले लियो, बाँकी रह्यो कति? 12वटा एप्पल्स रह्यो। फेरि अर्को स्टुडेन्टलाई मैले 4वटा एप्पल्स दिएँ हैन, स्याउ एकदमै मिठो थियो, उसलाई पनि 4वटा एप्पल्स दिएँ, 4वटा एप्पल्सको काम पनि सक्यो। फेरि अर्को स्टुडेन्टलाई पनि 4वटा एप्पल्स दिएँ मैले है, उसलाई पनि 4वटा एप्पल्स दिएँ। ल यो 4वटा एप्पल्स पनि सकिन गयो। अब लास्टको स्टुडेन्टलाई पनि मैले 4वटा एप्पल्स दिएँ भने के हुन्छ? ठ्याक्कै यो 4वटा एप्पल्स पनि सकिने भयो। भनेपछि मसँग पहिले कतिवटा एप्पल्स थियो? 12वटा एप्पल्स थियो, सरी 16वटा एप्पल्स थियो। र यो 16वटा एप्पल्सहरू चाहिँ मैले के दिएँ त? स्टुडेन्ट्सहरूलाई दिन सकेँ हैन। भनेपछि यहाँनिर के रहेछ? डिभाइड गर्नु हैन, सबैलाई इक्वल्ली मैले बाँड्न सकेँ। यो नै के कन्सेप्टमा आउन जान्छ त भन्दा हाम्रो डिभिजनको कन्सेप्टमा आउन जान्छ। यो सबै स्टुडेन्ट्सलाई मैले चार चारवटा एप्पल्सहरू डिभाइड गरेर इक्वल्ली दिन सक्नु के हो त? डिभिजन्स हो। सुरुमा के भयो होला? 16 माइनस 4 भयो, एउटा स्टुडेन्टलाई दिँदाखेरि 12वटा बाँकी रह्यो, फेरि अर्को स्टुडेन्टलाई दिँदाखेरि 8वटा बाँकी रह्यो, फेरि तेस्रो स्टुडेन्टलाई दिँदाखेरि 4वटा बाँकी रह्यो हैन, र लास्टली उसले 4वटा लाँदा 0वटा एप्पल्स बाँकी रह्यो हैन। फाइनल्ली 0वटा एप्पल्स चाहिँ त्यहाँनिर हुन गयो। हो, यही हो हाम्रो डिभिजनको कन्सेप्ट, ठिक छ। सबैलाई मैले इक्वल्ली दिन सक्नु पर्यो, ठिक छ। हामीलाई अब यहाँ एउटा सानो कन्सेप्ट बुझ्न जरुरी छ। जस्तै मैले 6 इन्टु 5 गरेँ अरे, 6 इन्टु 5 गर्नु भनेको के हो? 6 टाइम्स 5 भनेको मैले 6लाई 5 पटक जोड्छु, ठिक छ। 6लाई 5 टाइम्स जोड्नु जस्तो यो दुईटा जोड्दाखेरि 12 हुन्छ, यो दुईटा जोड्दाखेरि 12 हुन्छ, यो एउटा 6 जस्तोको त्यस्तै आयो। फेरि मैले यो दुईटा 12लाई एड गरेँ भने 24 हुन्छ, यहाँनिर के छ त 6 छ। अब यो 24 र यो 6लाई मैले एड गरेँ भने के हुन्छ? 30 हुन जान्छ। भनेपछि 6 टाइम्स 5 भनेको कति हुँदो रहेछ? 30 हुँदो रहेछ। ठिक छ। अब मैले यहाँनिर डिभिजनको लागि हाम्रो सिम्बोल भनेको चाहिँ यहाँनिर हेरौँ। अब डिभिजनको लागि हामीले सिम्बोल युज गर्दाखेरि यसरी एउटा लाइन तान्छौँ र माथि मुनि चाहिँ यसरी थोप्लो हाल्छौँ है। एउटा लाइन तान्छौँ, माथि मुनि थोप्लो हाल्छौँ। यसले के भन्छ? डिभाइडको कुरा जनाउँछ। जस्तै मैले अब 30 डिभाइडेड बाई 6 भन्छु म, 30लाई चाहिँ 6ले डिभाइड गरिरहेछ। यसले के भन्न खोजिरहेछ त? 30 डिभाइडेड बाई 6 भन्न खोजेको के हो भन्दा मैले 30लाई 6जना स्टुडेन्ट्सहरू छन् हैन, 6 स्टुडेन्ट्सहरू छन्, 6 स्टुडेन्ट्सलाई मैले 30वटा अब सपोज बनाना छ अरे हैन, 6जना स्टुडेन्ट्स छन्, 30वटा बनाना छ, 30वटा बनाना 6जना स्टुडेन्ट्सलाई मैले इक्वल्ली बाँड्नु पर्यो भने, ठिक छ, 30वटा बनाना मैले 6जना स्टुडेन्ट्समा इक्वल्ली बाँड्दाखेरि प्रत्येक स्टुडेन्टले कति पाउँछ त? त्यही हाम्रो डिभिजन हुन्छ। ठिक छ। जस्तै यहाँनिर 16वटा एप्पलको कुरा गरेका थियौँ, मैले यहाँनिर 16 डिभाइडेड बाई 4 हुन्छ। मैले यो कन्सेप्ट लाउनु भने के हो, मसँग 16वटा एप्पल्स थियो, 16वटा एप्पल्स मैले 4वटा स्टुडेन्टमा इक्वल्ली डिभाइड गर्नु पाउँदा प्रत्येकले कतिवटा पाउँछ, यो चाहिँ त्यसको एन्सर हुन्छ। प्रत्येकले कतिवटा पाउँछ? 4वटा एप्पल्स पाउँछ नि हैन। हो, यही कुरा भयो कि पहिलो नम्बरले भन्छ म के डिभाइड गरौँ भनेर भन्छ, दोस्रो नम्बरले भन्छ कतिजनामा अथवा कति नम्बरमा चाहिँ इक्वली डिभाइड गरौँ जस्तो भनिरहेको हुन्छ। 30वटा, 30 छ यहाँनिर, 30लाई म 6जनामा इक्वल्ली भाग लाउँदा प्रत्येकले कति भाग पाउँछ भन्नु नि के हो त? डिभिजनको कन्सेप्ट हो। फेरि एकचोटि भन्छु, डिभिजन भन्न खोजेको चाहिँ के हो भन्दा मैले यहाँनिर जुन नम्बर युज गरेँ 30 भनेर, अथवा मैले सपोज 40 डिभाइडेड बाई 10 युज गरेँ अरे, 40 डिभाइडेड बाई 10 भन्नुको मतलब सपोज मसँग 10जना मान्छे छन्, 10जना मान्छे छ, मसँग सामानको नम्बर चाहिँ 40 छ अरे, जे पनि हुनसक्छ। त्यो 40वटा सामान मैले 10जना माझ बाँडेँ भने प्रत्येकले कति पाउँछन् त? र एउटा कुरा के बुझ्नुपर्छ, प्रत्येक माझ इक्वल्ली नै त्यो कुरा चाहिँ डिभाइड भइरहेको हुन्छ। ठिक छ, प्रत्येकले चाहिँ के पाउने, इक्वल्ली त्यो सामान चाहिँ पाउन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो यहाँनिर के भयो भनेर। अब यहाँनिर अर्को कुरा, यो त बुझ्नुभयो हैन, 30 डिभाइडेड बाई 6। अब 30वटा सामान मैले 6जना स्टुडेन्ट्समा इक्वल्ली डिभाइड गर्दा कति आउँछ? 5 आउँछ। प्रत्येकले कति पाउँछ त? 5वटा सामान पाउँछ। ठिक छ, त्यसै गरी 40वटा सामान 10जनामा मैले इक्वल्ली बाँड्यो भने प्रत्येकले कतिवटा पाउनुपर्छ? 4वटा पाउनुपर्छ। प्रत्येकले 4वटा पायो भने सपोज मैले 4लाई 10चोटि एड गरेँ अरे, 3 4 5 6 7 8 9 10, 10जनामा इक्वल्ली डिभाइड गरेँ भने हेर्नु त 10वटामा 4 गर्दाखेरि ठ्याक्कै 40 आउँछ नि हैन। 4वटा 10 मैले मल्टिप्लाई गर्नुको मतलब भने सबैसँग चार चारवटा सामान छ, सबै 10जनासँग चार चारवटा सामान छ भने टोटल सामान कति हुँदो रहेछ? 40 हुँदो रहेछ। यसलाई उल्टो तरिकाले बुझ्नु नै के हो त? डिभिजन हो। ठिक छ, अब यहाँनिर हामीले एउटा डिभिजनको प्रब्लमहरू चाहिँ डिभिजनको अथवा मल्टिप्लिकेसनको टेबल युज गरेर गर्छौँ। त्यो मल्टिप्लिकेसनको टेबलको लागि हामीले यसरी टेबल बनायौँ। एउटा सानो टेबल छ, धेरै ठुलो टेबल पनि छैन, सिम्पल सानो कन्सेप्ट्सहरू युज गरेर बनाउँछौँ हामीले। यहाँनिर यसलाई अलिकति ठुलो बनाइदिउँ। ल, यहाँ एउटा टेबल, त्यसपछि एउटा लाइन यतापट्टि, अर्को लाइन मैले यतापट्टि बनाएँ है। र यहाँनिर मैले के गरिरहेको छु, मल्टिप्लिकेसनको टेबल बनाउन खोजिरहेको छु। कहाँदेखि भन्दा 1 2 3 4 5 6 छ है, 1 2 3 4 5 6 छ। टेबलहरू तपाईहरुले क्रिएट गर्न हाम्रो मल्टिप्लिकेसनकै उयोबाट बुझिसक्नु भएको छ टेबल कसरी क्रिएट हुन्छ भनेर। मल्टिप्लिकेसनमा मैले तपाईहरुलाई टेबल कसरी बन्दो रहेछ भन्ने कुराहरू त बताएको थिएँ जस्तो लाग्छ मलाई, बुझ्नु भएको छैन भने त्यही पनि यहाँनिर हेरौँ है त। यो चाहिँ म मल्टिप्लिकेसनको टेबलै बनाइरहेको छु है, नयाँ कुरा त्यस्तो खासै केही पनि छैन। त्यही मल्टिप्लिकेसनको टेबललाई अलिकति सानो मल्टिप्लिकेसनको टेबल, पहिले अलिक ठुलो थियो होला, अहिले अलिकति सानो मल्टिप्लिकेसनको टेबल मात्रै हो। यहाँनिर 1 2 3 4 5 र 6 छ। यहाँनिरबाट पनि यतापट्टि तानौँ। यसरी रो र कलम भनेर हामीले पढाएको थियौँ नि, तपाईँलाई याद छ? मल्टिप्लिकेसन पढ्दाखेरि, मल्टिप्लिकेसन बाई टेबल पढ्दाखेरि हामीले यसरी रो र कलमको फर्ममा बनाएको थियौँ हैन, त्यही अनुसार हामीले काम गरेका थियौँ है। अब यतापट्टि अर्को फाइनल्ली ल यसरी यहाँनिर एउटा सानो टेबल भयो। अब यो टेबलमा हामीले नम्बरहरू भर्नु पर्यो। 1 टाइम्स 1, 1लाई 1 चोटि एड गर्दा कति आउँछ? 1 आउँछ। 1 टाइम्स 2 भनेको 2, 1 टाइम्स 3 भनेको 3, 1 टाइम्स 4 भनेको 4, 1 टाइम्स 5 भनेको 5, 6, 2, 4, 6, 8, 10, 12 हुन्छ यहाँनिर। यतापट्टि 3, 6, 9, 12, 15, 18 हुन्छ। यहाँनिर 4, 8, 12, 16, 20, 24 हुन्छ। यहाँनिर 5, 10, 15, 20, 25, 30 हुन्छ। यहाँनिर 6, 12, 18, 24, 30, 36 हुन गयो। ठिक छ, यसरी हामीले यहाँनिर एउटा सानो टेबल चाहिँ फर्मेसन गऱ्यौँ। यहाँबाट हामीले रो र कलम छुट्याउने हो, सबैतिरबाट रो र कलम छुट्याउने काम नगर्नु होला हैन। सबसे जुन मैले येलो कलर लगाएको छु त्यहाँबाट रो र कलम चाहिँ हामीले हेर्दाखेरि ठिक हुन्छ। ठिक छ, अब यसपछि हामीलाई डिभिजन गर्नुपर्नेछ। यो टेबलको युज गरेर हामीले डिभिजनको कन्सेप्टहरू चलाउनु पर्नेछ। सो पहिलो क्वेसनबाट स्टार्ट गरौँ। के छ? 4 डिभाइडेड बाई 2 छ। 4 डिभाइडेड बाई 2 छ। अब 4 डिभाइडेड बाई 2 को काम हामीले कसरी गर्न सक्छौँ होला त? 4लाई 2ले डिभाइड गर्ने हो हैन। 4लाई 2ले डिभाइड गरिरहेछ, यसको हामीलाई एन्सर चाहियो यहाँनिर। 4लाई 2ले डिभाइड गर्दाखेरि हामीले कसरी यो काम गर्न सक्छौँ होला त? अब 4 चाहिँ इक्वल्ली हामीले दुई भागमा बनाउनु पर्नेछ हैन। यसको मतलब के हो? मसँग चारवटा एप्पल छ, त्यो चारवटा एप्पल चाहिँ मैले दुईजनामा इक्वल्ली डिभाइड गर्नुपर्नेछ। ठिक छ, चारवटा एप्पल मैले दुईजनामा इक्वल्ली डिभाइड गर्नुपर्नेछ। यहाँनिर के बुझ्नु भने सपोज यहाँनिर मसँग नम्बर 2 छ र मैले केमा काम गरिरहेको छु? 4मा। 2 टाइम्स कति चाहिँ 4 हुन्छ भनेर खोज्ने। ठिक छ, तपाईँले सुरुमा कलममा हेर्ने, यसरी यतापट्टिको त कलम हो, यसलाई फर्स्ट कलम भनौँ, यसलाई सेकेन्ड भनौँ, यसलाई थर्ड कलम भनौँ, फोर्थ कलम भनौँ, फिफ्थ कलम भनौँ, सिक्स्थ कलम भनौँ। यसलाई हामीले first row, second row, third row, fourth row, fifth row र सिक्स्थ रो हुन गयो। अब यहाँनिर एउटा कुरा के बुझ्न जरुरी छ, हामीले यहाँनिर 4 डिभाइडेड बाई 2 गरेका छौँ हैन। तपाईँले के खोज्नु भने टूलाई केले मल्टिप्लाई गर्दा चाहिँ, ठिक छ, टूलाई केले मल्टिप्लाई गर्दा चाहिँ 4 दिँदो रहेछ त। अब 4 कहाँ छ यहाँनिर? यहाँनिर छ 4, हेर्नुहोस् त यहाँनिर 4 छ हैन। अब सुरुमा कलम हेर्ने, यो टूले के जनाइरहेछ, यतापट्टिको टूले बुझ्नुहोस् कलमको नम्बर जनाइरहेछ भन्ने कुरा बुझ्ने। ठिक छ, यतापट्टिकोले के बुझाइरहेछ? कलम बुझाइरहेछ। अब यो कलममा हेर्दा 4 त यहाँ छ। अब 4 कसरी आउँदो रहेछ? टूले टूसँग मल्टिप्लाई गर्दा, भनेपछि हाम्रो एन्सर भनेको यहाँनिर के हुन्छ? 2 हुन जान्छ। टूले टूसँग मल्टिप्लाई गर्दा 4 दिन्छ। अथवा यसले एन्सरले के भन्न खोज्यो त, मैले दुईजनामा दुईजना स्टुडेन्ट्सहरू छन्, दुईजना स्टुडेन्ट्स, यो पहिलो यो दोस्रो भयो भने यसलाई मैले 2 दिएँ, यसलाई पनि 2 दिएँ भने इक्वल्ली डिभाइड गरेँ नि त 4 मैले हैन, हो त्यस्तो भन्न खोजे हो। ठिक छ, बुझिराख्नु भएको छ। अर्को क्वेसन हेर्दा अझै बुझ्नुहुन्छ होला। 10 डिभाइडेड बाई 2 छ। अब यहाँनिर डिभाइडेड बाई 2, टूले डिभाइड गरिरहेको छ, त्यही भएर यही नम्बर लिने, हाम्रो कलमकै नम्बर लिने। यहाँनिर यो 2 छ नि, 2 लिने। अब 2 यहाँनिर 10 आएको छ, 2बाट यता कलममा 10 खोज्ने, कहाँ छ? यहाँनिर 10 छ हैन। अब 2ले केसँग मल्टिप्लाई हुँदा चाहिँ 10 दिइरहेको छ भन्दा 2ले 5सँग मल्टिप्लाई हुँदा 10 दिइरहेको छ हैन। रोमा कति छ? 5 आइरहेछ नि यतापट्टि, हो 2ले 5सँग मल्टिप्लाई हुँदा 10 दिने रहेछ, त्यही भएर हाम्रो एन्सर चाहिँ 5 हुन जान्छ त्यहाँनिर। ठिक छ, कुरा बुझिराख्नु भएको छ। थर्ड क्वेसन हेरौँ। 6 डिभाइडेड बाई 3, 6 डिभाइडेड बाई 3 भनेपछि यहाँ 3 छ, कलमबाट तल सर्ने, तल सर्दा कुन नम्बरमा पुग्नु पर्यो? 6मा पुग्नु पर्यो। तपाईँ 6मा पुग्नुभयो, ल ठिक छ, तल कलममा झर्दै। अब 3ले कतिसँग मल्टिप्लाई हुँदा 6 दिने रहेछ भन्दा 2सँग मल्टिप्लाई हुँदा 6 दिने रहेछ, भनेपछि एन्सर 2 हो। यसको मतलब मैले तिनजनालाई, मसँग 6वटा सामान छ, मैले तिनजनामा इक्वल्ली त्यो सामान चाहिँ डिभाइड गर्नु पर्यो भने सबैलाई दुई दुईवटा सामान दिएँ भने इक्वल्ली डिभाइड गर्न सक्दो रहेछु भन्ने कुरा हो यहाँनिर। ठिक छ, दुई दुईजनामा दिएँ भने इक्वल्ली डिभाइड गर्न सक्छु। त्यसै गरी फोर्थमा हेरौँ, यहाँनिर 9 डिभाइडेड बाई 3 छ। अब 9 डिभाइडेड बाई 3 भइसकेपछि हामीले 3 भन्ने कलमबाट तल सर्नु पर्यो। 9 कता छ? यहाँनिर छ। अब 3ले केसँग मल्टिप्लाई गर्दा चाहिँ 9 दिने रहेछ त भन्दा 3ले 3सँग मल्टिप्लाई गर्दा 9 दिने रहेछ, त्यही भएर यो एन्सर भयो। कुरा बुझ्नुभयो? यसको मतलब चाहिँ के हो त, हामीले तिनजना स्टुडेन्ट्सहरू छन्, तिनजना स्टुडेन्ट्सलाई 9वटा सामान इक्वल्ली भाग लाउँदाखेरि प्रत्येक स्टुडेन्ट्सले तिन तिनवटा सामान चाहिँ पाउने रहेछन् भन्न खोजे हो। ठिक छ, त्यसै गरी फोर्थ क्वेसनतिर जाउँ। 18 डिभाइडेड बाई 3 छ है, 18 डिभाइडेड बाई 3 छ। अब यहाँनिर 3 छ, यो 3को कलमबाट तल सर्दै जाने, तल सर्दै जाँदा यता तल जाँदै गर्दा 18 कहाँ छ? यहाँनिर छ। अब यहाँ 18 छ, 3ले केसँग मल्टिप्लाई हुँदाखेरि चाहिँ 18 दिँदो रहेछ त भन्दा 6सँग मल्टिप्लाई हुँदा, होइन? ठ्याक्कै 18मा इन्टरसेक्ट हुने हो भने त 6को रो र 3को कलम 18मा इन्टरसेक्ट हुन्छ, त्यही भएर यहाँ एन्सर आउँछ 6। त्यसै गरी अर्को क्वेसन छ यहाँनिर 12 डिभाइडेड बाई 3 भनेर छ। ठिक छ, 12 डिभाइडेड बाई 3 भनेर छ। अब 3ले डिभाइड गरेर चाहिँ 3को कलमबाट तल सर्दै जाँदा 12 यहाँनिर छ। अब 12लाई 12 छ, 3ले कतिसँग मल्टिप्लाई हुँदा 12 दिँदो रहेछ? 3ले 4सँग मल्टिप्लाई हुँदा 12 दिँदो रहेछ, त्यही भएर यसको एन्सर हाम्रो 4 हुन्छ। 12वटा सामान छ, त्यो 12वटा सामान मैले तिनजना मान्छेमा इक्वली डिभाइड गर्दाखेरि प्रत्येक मान्छेले चारवटा सामान पाउने रहेछन्। ठिक छ, तिनवटा स्टुडेन्ट्समा इक्वल्ली डिभाइड गर्दा चार चारवटा सामान पाउने रहेछन् भन्न खोजे हो है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले यहाँनिर के भनिरहेछ भन्दा 12 डिभाइडेड बाई 4 छ। अब हामी 4तिर सरिरहेछौँ। यसले के भनेर बुझिराख्नु भएको छ नि है, यहाँसम्म बुझ्नु भएको छैन, कहीँ कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। कन्फ्युजन हुने बित्तिकै सोध्ने हो, कन्फ्युजनमा रहिरहनु चाहिँ हुँदैन कहिले पनि है। 12 डिभाइडेड बाई 4, अब 4को कलमबाट तल सर्दै जाने, के हुन्छ तपाईँ अब 4को कलमबाट सर्दै जाँदा 12 कहाँ छ त्यो खोज्नु पर्यो। तल जाँदै गर्दा 12 यहाँनिर छ है, यो हाम्रो 12 हुन गयो। ठिक छ, यो हाम्रो 12 भयो। अब 4ले कतिसँग मल्टिप्लाई हुँदा 12 दिँदो रहेछ त? 4ले 3सँग मल्टिप्लाई हुँदा हेर्नुहोस् त, 3 र यो 4को कलम ठ्याक्कै यहाँनिर इन्टरसेक्ट हुन्छ, 3को रो र 4को कलम 12मा इन्टरसेक्ट हुन्छ नि हो। 4ले 3सँग मल्टिप्लाई गर्यो भने चाहिँ 12 दिँदो रहेछ। यसको मतलब तपाईँसँग 12वटा सामान छ र चारजना माझ तपाईँले इक्वल भाग लाउनुहुन्छ भने प्रत्येकले तिनवटा सामान पाउने रहेछ। ठिक छ, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के छ भने 16 डिभाइडेड बाई 4 भनेर छ। 16 डिभाइडेड बाई 4 भनेर छ। अब यहाँनिर 4को हेर्नु पर्यो, 4 छ नि यहाँ। अब 4बाट तल सर्दै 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 जानु पर्यो, यहाँनिर आयो हाम्रो 16। ठिक छ, यो हाम्रो के भयो त? 16 हुन गयो। ल, यसलाई यसरी नै लगाउँ, यो हाम्रो 16 हुन गयो। अब 4ले केसँग मल्टिप्लाई हुँदा चाहिँ 16 दिँदो रहेछ त भन्दा 4ले 4सँग मल्टिप्लाई हुँदाखेरि 16 दिँदो रहेछ, होइन? 4ले 4सँग मल्टिप्लाई हुँदा 16 दिँदो रहेछ, त्यही भएर यहाँनिर हाम्रो के लेख्नु पर्यो त? 4 लेख्नु पर्यो। ठिक छ, यसको मतलब 16वटा सामान छ, 16वटा सामान चारजना स्टुडेन्ट्स माझ तपाईँले भाग लाउनु भयो भने के हुँदो रहेछ? चारवटा प्रत्येकले सामान पाउँदो रहेछ है। त्यसपछि नेक्स्ट क्वेसन छ यहाँनिर हाम्रो 20 डिभाइडेड बाई 4 भनेर छ। 20 डिभाइडेड बाई 4ले के भनिरहेछ हेरौँ। अब यहाँनिर हामी 4को कलममा तल सरौँ, 4को कलममा तल सर्दा 20 यहाँनिर आइपुगेछ है। अब 20 यहाँनिर आइपुग्यो। अब 5 के छ त? 4ले केसँग मल्टिप्लाई हुँदा 20 दिइरहेछ भन्दा 5सँग मल्टिप्लाई हुँदा 20 दिइरहेको छ, होइन? भनेपछि एन्सर 5 हुन्छ। यति बुझ्नुहोस्, तपाईँले 20वटा सामान चाहिँ चारजना माझ इक्वल्ली भाग गर्दा प्रत्येकले पाउने सामान भनेको कति रहेछ? पाँचवटा सामान चाहिँ उसले पाउँदो रहेछ है। त्यसपछि अर्को क्वेसनमा जाउँ। 24 डिभाइडेड बाई 4 छ है। 24 डिभाइडेड बाई 4 भइसकेपछि यहाँनिर हेरौँ, म 4को कलममा तल सर्दै जाँदाखेरि 24 यहाँनिर आइपुग्छ। अब 24ले केसँग मल्टिप्लाई हुँदा 24 दिइरहेछ भन्दा 6सँग मल्टिप्लाई हुँदा उसले 24 दिइरहेछ, होइन?
केसँग त? 6सँग मल्टिप्लाई हुँदा उसले 24 दिइरहेछ भने चाहिँ यसको एन्सर 6 हुन जान्छ। 24वटा सामान चारवटा स्टुडेन्ट्स माझ इक्वल्ली भाग लाउँदाखेरि प्रत्येक स्टुडेन्ट्सले कतिवटा पाउँदो रहेछ? 6वटा सामान पाउँदो रहेछ। तपाईँले चेक गर्न सक्नुहुन्छ, होइन? हो, त्यसपछि अर्को क्वेसन छ यहाँनिर 10 डिभाइडेड बाई 5 छ। अब 10 डिभाइडेड बाई 5 हेरौँ यहाँनिर, ठिक छ, बुझिराख्नु भएको छ। अब 5को टेबल यहाँ 5 छ भने चाहिँ 5को कलमबाट तल सर्दै जाने, यहाँनिर 10 आइपुग्यो है। अब 10 यहाँ आइपुग्यो, 5ले केसँग मल्टिप्लाई हुँदा 10 दिँदो रहेछ भन्दा 2सँग मल्टिप्लाई भयो भने उसले 10 दिँदो रहेछ, ठिक छ। यसको मतलब तपाईँसँग 10वटा सामान छ, 5जना स्टुडेन्ट्सहरू छ भने दुई दुईवटा सामान चाहिँ सबैलाई दिन सक्नु हुँदो रहेछ भन्न खोजेको हो, ठिक छ। 10वटा सामान 5जना स्टुडेन्ट्स छ भने प्रत्येकले दुई दुईवटा चाहिँ सामान पाउन सक्छन् भन्न खोजेको हो। 12 नम्बरमा हाम्रो के छ भने 15 डिभाइडेड बाई 5 भनेर छ। 15 डिभाइडेड बाई 5 भनेर छ। अब यो क्वेसन पनि हेरौँ। 5ले डिभाइड गरिरहेछ, 5बाट तल सर्दै गर्दा 15 यहाँनिर आइपुग्छ है, 15 यहाँनिर आइपुग्यो। अब 5ले केसँग मल्टिप्लाई हुँदा चाहिँ 15 दिन्छ त भन्दा 3सँग मल्टिप्लाई हुँदा 15 दिन्छ, होइन? 5ले 3सँग मल्टिप्लाई हुँदा 15 दिन्छ, त्यही भएर 3 हुने भयो। 15वटा सामान छ, 15वटा सामान 5जना माझ इक्वली डिभाइड गर्ने हो भने 15वटा चक्लेट छ, तपाईँको 5जना साथीहरू हुनुहुन्छ, प्रत्येकले कतिवटा चक्लेट पाउँछ होला त इक्वली डिभाइड गर्दा भन्दा तिन तिनवटा चक्लेट पाउँछ है। यही कन्सेप्ट भन्न खोजेको। अब अर्को क्वेसन हेरौँ यहाँनिर 20 डिभाइडेड बाई 5 भनेर छ। 20 डिभाइडेड बाई 5 भने चाहिँ 5ले नै डिभाइड गरिरहेछ। अब 5बाट यता कलमबाट तल सर्दै जाउँ, 5को कलमबाट तल सर्दै जाँदा 20 कहाँनिर आइपुग्छ? यहाँनिर आइपुग्यो है। अब 5ले कतिसँग मल्टिप्लाई हुँदा 20 दिन्छ होला? 4सँग मल्टिप्लाई हुँदा 20 दिन्छ। ठ्याक्कै यताबाट तल आउनुहुन्छ र यहाँबाट यतापट्टि आउँदाखेरि ठ्याक्कै 20मा आइपुग्यो नि, त्यही भएर यो चाहिँ हाम्रो एन्सर हुन गयो, ठिक छ। भनेपछि 4 हुने भयो यसको एन्सर। भनेपछि 20वटा सामान छ, 20वटा सामान 5जना स्टुडेन्टमा इक्वली डिभाइड गर्नु पऱ्यो भने के हुन्छ? चार चारवटा सामान चाहिँ डिभाइड गर्न सक्नुहुन्छ। अर्को छ यहाँनिर के छ त 20 डिभाइडेड बाई 5 पनि भयो, 25 डिभाइडेड बाई 5 भनेर पनि छ। अब यहाँनिर जब हामीले 25 डिभाइडेड बाई 5 गर्छौँ, यसले के भन्छ? 5को कलमबाट तल सर्दै जाने, कहाँनिर 25 आउँछ? यहाँनिर 25 आयो। अब 5सँग के मल्टिप्लाई गरौँ होइन, अथवा 5लाई कतिचोटि एड गर्दा चाहिँ 25 दिन्छ होला भन्दा 5लाई 5चोटि एड गऱ्यो भने 25 दिन्छ, भनेपछि यहाँ 5 भयो होइन। सो यसको एन्सर 5 हुने गयो। त्यसै गरी नेक्स्ट क्वेसन के छ भने हाम्रो नेक्स्ट क्वेसन भनेको हाम्रो 30 डिभाइडेड बाई 5 छ। अब 30 डिभाइडेड बाई 5 कसरी गर्न सक्नुहुन्छ होला त? 30 डिभाइडेड बाई 5 गर्नको लागि यहाँनिर 5को कलमबाट तल सर्दै जाने, 30 यहाँनिर आइपुग्यो। अब 5ले केसँग मल्टिप्लाई गर्दा 30 दिन्छ अथवा 5लाई कतिचोटि एड गरियो, 5लाई कतिचोटि एड गर्नु पर्यो ताकि यसले 30 दियोस् भन्दा 5लाई 6चोटि एड गर्यो भने 30 दिन्छ यसले। अथवा यसलाई कसरी बुझ्न सकिन्छ भन्दा 30वटा सामान छ, 30वटा सामान 5जना मान्छेसँग इक्वली डिभाइड गर्नु पर्यो भने हामीले प्रत्येकलाई 6-6वटा सामान चाहिँ दिन सक्ने रहेछौँ भन्न खोजेको यहाँनिर, ठिक छ। यति कुरा बुझियो होला। अब नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसनले के भन्छ? 18 डिभाइडेड बाई 6 छ। अब हामी 6को कलमतिर सरेका छौँ, हेर्नुहोस् है त। 18 र 6 छ भनेपछि 6को कलमबाट तल सर्नु पर्यो। 18 कहाँनिर छ? यहाँनिर छ। अब 6ले कतिसँग मल्टिप्लाई गर्दा 18 दिँदो रहेछ त भन्दा 3सँग मल्टिप्लाई गर्यो भने चाहिँ 18 दिँदो रहेछ होइन। 6ले 3सँग मल्टिप्लाई अथवा 6लाई 3 पटक एड गर्यो भने चाहिँ उसले 18 दिँदो रहेछ। भनेपछि यो एन्सर कति हुन जान्छ? 3 हुन जान्छ। अथवा 18वटा सामान मैले 6जना विद्यार्थीमाझ इक्वल्ली बाँड्नु पर्यो भने प्रत्येक स्टुडेन्टले 3वटा सामान पाउँदो रहेछ होइन। अब नेक्स्ट क्वेसन छ 24 डिभाइडेड बाई 6 भनेर छ है। 24 डिभाइडेड बाई 6 भनेर छ। अब यहाँनिर फेरि हामीले 6को कलममा हेर्नु पर्यो। 6को कलमबाट तल सर्दै जाँदा यहाँनिर 24 कहाँ छ? यहाँ हेर्नुहोस् त, हाम्रो 24 यहाँनिर आइपुग्यो है। अब 6 कति चाहिँ 24 हुन्छ अथवा 6लाई कति पटक एड गर्दा 24 आउँछ त भन्दा 6लाई 4 पटक एड गऱ्यौँ भने 24 आउँछ। त्यसैले यसको एन्सर 4 हुन गयो, ठिक छ। यसले के भन्यो त तपाईँले 24वटा सामान चाहिँ 6जना विद्यार्थीमाझ इक्वल्ली डिभाइड गर्नु छ भने प्रत्येक स्टुडेन्टले कतिवटा पाउनु पर्यो? चार चारवटा सामान पाउनु पर्यो है।
अब लास्ट क्वेसन छ हाम्रो यहाँनिर, ठिक छ। नम्बरिङ मेरो ठिकै छ है। 36 divided by 6 is equals to भनेपछि अब सिक्सकै कलममा झर्नु पऱ्यो। सिक्सको कलम त यही भयो। सिक्सको कलमबाट तल झर्दै जाँदै यहाँनिर 36मा आइपुग्नु पऱ्यो, ठिक छ। यहाँनिर 36मा आइपुग्नु पऱ्यो। अब छलाई कति पटक हामीले एड गऱ्यौँ भने चाहिँ 36 आउँछ होला त भन्दा छलाई छ पटक एड गऱ्यौँ भने 36 आउँछ। यसको मतलब यसको एन्सर सिक्स हुन्छ। सिक्स टाइम्स सिक्स भनेको 36 हुन्छ, ठिक छ। यसले के भनिरहेछ त? तपाईँले 36वटा सामान चाहिँ छजना स्टुडेन्टमा इक्वली डिभाइड गर्नुभयो भने प्रत्येक स्टुडेन्टले सिक्सवटा सामान पाउँछ भन्न खोजेको हो, ठिक छ। सो आज हामीले यहाँनिर डिभिजन एज रिपिटेड सब्ट्र्याक्सनको बारेमा हेऱ्यौँ है, कसरी हुँदो रहेछ, कसरी काम हुँदो रहेछ भन्ने कुराहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ अथवा केही कुरा बुझ्नु भएन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। हामीले डिभिजन भनेको रिपिटेड सब्ट्र्याक्सन हो भनेर पढ्यौँ, होइन? अथवा यसलाई बुझ्दाखेरि प्रत्येक डिभाइड सामान डिभाइड गऱ्यो भने प्रत्येकले कति सामान पाउँछ, त्यो एउटा कन्सेप्ट भयो, होइन? र टेबलको कन्सेप्टबाट पनि, मल्टिप्लिकेसन टेबलको कन्सेप्टबाट पनि हामीले थाहा पाउन सक्यौँ, होइन? हो, यहाँसम्म केही प्रब्लम छ भने सोध्न सक्नुहुन्छ है। आजको लागि यति नै। Thank you for watching.